यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र कारसाङले बक्स अफिसमा दोस्रो दिन पुरा गरेर आज तेस्रो दिनमा पाइला टेकेको छ। आज तेस्रो दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो त? साँच्चै नै हिजो शनिबारको दिनमा चलचित्रले बक्स अफिसमा धमाका मचाउन सक्यो कि सकेन? 6 महिनापछि दयाहाङ राईको बबाल कमब्याक भयो कि भएन? 8 वर्षपछि दयाहाङ राई अनि जितु नेपालको धमाकेदार कमब्याक, धमाकेदार जोडी भनेर सबैले चिने कि चिनेनन् त? के छ त अवस्था चलचित्रको? चलचित्रले आज कति कमाउला, आजको दिनसम्म कति कमायो, साँच्चै नै सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा मैले तपाईँलाई दिन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। याम शेर्पाको निर्देशन रहेको चलचित्र कारसाङमा दयाहाङ राई, जितु नेपाल, सिर्जना निङ्लेखु, दिया मास्के, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र यो चलचित्र शेर्पा समुदायसँग सम्बन्धित रहेको छ है। शेर्पा समुदायमा कस्ता कस्ता कल्चरहरू हुन्छन् त हैन, ती सब कुराहरूलाई चलचित्रमा राम्रोसँग देखाइएको छ र यो चलचित्रले उठाउन खोजेको कुरा पनि एकदमै संवेदनशील, एकदमै महत्त्वपूर्ण छ है। किन भन्दा यो चलचित्रले देखाउन खोजेको मुख्य कुरा के हो भन्दा बलि प्रथाको है। अब ठाउँ ठाउँमा अझै पनि बलि प्रथाको चलन छ हैन। र चलचित्रको कथावस्तु, सिनेमाटोग्राफी, कलाकारहरूको अभिनय सम्पूर्ण कुराहरू एकदमै उत्कृष्ट छ। कथावस्तुकै बारेमा चर्चा गर्ने हो भने पनि चलचित्रको कथावस्तु पनि एकदमै नौलो खालको छ। चलचित्रको कथावस्तु एकदमै नौलो खालको छ, एकदमै फरक टेस्ट पाउनुहुन्छ कि यो फिल्म हेर्ने बेलामा तपाईँले, बुझ्नुभयो नि। र चलचित्रभित्र कमेडी पनि छ, किन भन्दा चलचित्रभित्र जितु नेपाल रहेका छन्। कमेडीका राजा नै फिल्मभित्र भइसकेपछि त अब कमेडी नहुने त कुरा नै भएन है। त्यसरी पनि यो चलचित्र लगभग पैसा वसुल मुभी छ, एकपटक हेर्दा केही फरक पर्दैन। तर फेरि यो फिल्म सबैलाई मनपर्छ भन्ने चाहिँ छैन, किन भन्दा अब बलि प्रथा भनेको अब जनावरको हत्या गरेर हुँदैन भन्ने कुरा त हो नि होइन। अब त्यो कुरा अब सबैलाई मनपर्छ भन्ने चाहिँ छैन कि। त्यसैले पनि यो चलचित्रले बक्स अफिसमा सोचे जति कमाइ चाहिँ गर्न सकेको देखिएन है। रिलिजको पहिलो दिनमा शुक्रबारको दिनमा यो चलचित्रले नेपालभरिकै हलमा लगभग 100वटा सो पाउन सफल भएको थियो। त्यसै गरी चलचित्रको एडभान्स बुकिङ पनि खासै थिएन है। र रिलिजको पहिलो दिनमा यसले लगभग 20 देखि 25 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने हिजो शनिबारको दिनमा उल्का धमाका मचाउला भनेर अनुमान लगाइएको थियो। उल्का धमाका त मचायो, तर अलिकति फड्को चाहिँ अलिकति मारेकै हो है। शुक्रबारको भन्दा शनिबारको दिनमा बक्स अफिसमा चलचित्रले अलिकति राम्रो कमाइ गरेको हो, तर पनि यसलाई भयङ्कर राम्रो भन्न चाहिँ मिल्ने अवस्था देख्न सकिएन। शनिबारको दिनमा चलचित्रले बक्स अफिसमा लगभग 35 देखि 40 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने दुई दिनमा यो चलचित्रले 60 देखि 70 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। अब हेरौँ, आज त आइतबार हो, अब आज आइतबारको दिनमा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ है। र आज आइतबारको दिनमा चलचित्रको दुई दिनको अफिसियल बक्स अफिस कलेक्सन पनि सार्वजनिक हुन्छ होला। त्यसपछि दुधका दुध पानीका पानी हुन्छ कि चलचित्रले बक्स अफिसमा कति कमायो भनेर। तर दयाहाङ राईको फिल्म आउँदाखेरि कति ठुलो धमाका हुन्थ्यो, त्यस्तो धमाका त्यस्तो पटाका चाहिँ देख्न सकिएन यो फिल्ममा। अब हेरौँ, आज शनिबारको दिनमा त देख्न सकिएन, अब आज आइतबारको दिनमा देख्न सकिन्छ सकिँदैन त्यो चाहिँ हेर्न बाँकी नै छ। तर जे भए पनि चलचित्र चाहिँ पैसा वसुल छ है, हेर्न लायक छ। यदि तपाईँहरूले पनि चलचित्र कारसाङलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।